सकस भाग 125 मा के हुन्छ त सम्भवतः? छोराछोरी आफ्नो आफ्नो इख र अहंकारको लडाईँ लडिरहेका हुन्छन्। तर के उनीहरूले महसुस गरेका छन् उनीहरूको यही लडाईँले आमाबुवाको मन जिउँदै जलिरहेको छ भन्ने कुरा? सन्तानको खुसीको लागि आमाबुवाले सधैँ आफ्नै घरमा पराई बनेर बस्नुपर्ने हो? आफ्नै रगतले दिएको पीडालाई मुस्कानले लुकाएर आँसु भित्रै पिउनुपर्ने हो? आजको सकस केवल एउटा कथा होइन, यो बुढाबुढीका लागि मौन आँसुको कथा हो, जहाँ छोराछोरीको युद्धमा हार्ने सधैँ बाबाआमा नै हुन्छन्। साथीहरू, तपाईहरुले सकस सिरियल कति भागदेखि हेर्दै आउनु भएको छ? कृपया कमेन्ट गर्नुहोला। आफ्नै सन्तानको झगडा देखेर आमाबुवाको मुटु दिनदिनै चिरिँदै गएको छ। उनीहरू बोल्न चाहँदैनन् किनकि बोल्यो भने घर भत्किने भन्ने डर। उनीहरू रुन चाहँदैनन् किनभने रोए भने छोराछोरी अझ टाढा हुन्छन् भन्ने पीडा छ। सन्तानको खुसीका लागि आमाबुवाले आफ्नै घरमा पराई भएर बस्नुपर्ने हो त? आफ्नै रगतले दिएको चोट मुस्कानको आडमा लुकाएर सहिरहनु पर्ने हो त साथीहरू? आजको सकसमा छोराछोरीको युद्ध केवल सम्पत्तिको लडाईँ होइन, यो अहंकारको लडाईँ हो, जहाँ जित्ने कोही हुँदैनन् तर हार्ने सबै बाबाआमा नै हुन्छन्। एकातिर छोराछोरीको कठोर शब्द, अर्को।